सूचीबाट चाहिँ हटाउन त्यहाँ लेखाएको छैन। कार्यसूची पछाडि यसमा जान्नु होला। अरू सबै सकेपछि अन्तिममा।
हाम्रा सुन्ने समय र विशेष समयहरू, हामीले तोकेका विषयहरू, हाम्रा योजनाका सवालहरू हामीले बोल्न पाइरहेका छैनौँ। त्यस कारणले बोल्न पाउनुपर्छ।
सम्मान्य सभामुख महोदय, समय सदनमाथि गहिरो प्रश्न आएको छ। यो प्रश्नको उत्तर प्रतिपक्षले आन्दोलन गरेको छ।
प्रश्नको उत्तर मात्रै दिने बेला होइन, जनताका आवश्यकताहरू पुरा गर्ने बेला हो यो। नीति कार्यक्रम पारित गरिसकेपछि बजेटमाथि छलफल गर्न पाउनु पर्यो, बजेटमा वक्तव्यमाथि छलफल गर्न पाउनु पर्यो, बजेटमाथि दफावार छलफल गर्न पाउनु पर्यो र हामीले चाहिँ विपक्षका अवस्थापनहरू के छन् त्यो कुरा राख्न पाउनु पर्यो। भुक्तानीका समस्याहरू आएका छन् विभिन्न कामहरूका, त्यो समय हामीले प्राप्त गर्नु पर्यो।
मान्य सदस्यहरू, यहाँहरू विधिसम्मत ढङ्गबाट बोल्नुपर्छ र बोल्नको लागि आलो पालो समय पाएपछि बोल्नुपर्छ भन्ने कुराको बारेमा ख्याल गर्नको लागि म अनुरोध गर्दछु।
गृहमन्त्रीले पनि, माननीय गृहमन्त्रीले पनि बोल्न खोजिरहनु भएको छ। जे विषय सदनमा उठिरहेको छ त्यो विषयमा गृहमन्त्रीले बोल्न खोजिरहनु भएको छ। त्यो सदनलाई बन्धक बनाउन पाइँदैन। जब सरकारको एकजना क्याबिनेट मन्त्रीले बोल्न पाउने कुरा नै हुँदैन भने सवाल के का लागि? के सवाल उठाइदिएको छ? त्यो सवालबारे बोल्न पाउने कि नपाउने? सांसदहरूले बोल्न पाउने कि नपाउने? सुन्ने समयमा बोल्न पाउने कि नपाउने? के विषय उठाउनु भएको छ प्रतिपक्षले? त्यो विषयमाथि सरकारले जवाब दिन पाउने कि नपाउने? प्रश्नमाथि प्रश्नमाथि प्रश्न गरेर संसद अवरोध गरेर जनतालाई भरम गर्ने काम किन गर्ने? आफूहरू लुट मचाउने अनि संसदलाई भरम गर्ने प्रतिपक्षले। लुटेका लुटहरू हिजो सरकारमा हुँदाखेरि लुटेका कुरा हामीले थाहा पाएनौँ, हामीले भनेका छैनौँ। सत्तामा हुँदाखेरि गरेका गलत।
मान्य सदस्यहरू, यो नेपालको संसद हो। मान्य सदस्यहरू, यो संसदलाई संसदको ढङ्गबाट लानको लागि मान्य सदस्यहरूको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने कुरामा म गम्भीर ध्यान आकर्षित गराउँदै म मान्य सदस्यहरूलाई सूचना सुनाउन चाहन्छु। मान्य सदस्यहरू, आजको कार्यसूचीको सम्पूर्ण कार्यक्रम सूचीबाट हटाइएको बेहोरा म जानकारी गराउने सूचना राख्दछु। त्यसपछि मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2082 साल जेठ 23 गते शुक्रबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।